नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल कार्तिक 16 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, देशनाको क्रम हाम्रो कठिन चीवर दान सम्बन्धी निरन्तर अगाडि बढिरहेको छ र अहिले कठिन मास पनि करिब करिब सकिन लागिसकेको छ। पर्सि अन्तिम कठिन चीवर दान हुनेछ र यो अन्तिम कठिन चीवर दान श्री सिद्धिमङ्गल बुद्ध विहारमा हुनेछ र आज पनि कठिन चीवर दानका कार्यक्रमहरू थुप्रै छन्। आफ्नो समय आफूलाई सुविधायुक्त ठाउँमा आफू जान सक्ने श्रद्धायुक्त ठाउँमा गएर कठिन चीवर दान कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्न र गराउन हुनको निमित्त पनि अनुरोध गरेँ है। त उपासक उपासिकाहरू, कठिन चीवर दानकै सम्बन्धमा देशना गर्ने क्रम अनुसार केही उपासक उपासिकाहरूले भन्तेलाई यो कठिन चीवर दान सम्बन्धी प्रश्नहरू पठाउनु भएको छ। एकचोटि यो प्रश्न उत्तर, आज हाम्रो कठिन प्रश्न उत्तर देशना तपाईहरूलाई सुनाउन गइरहेको छु। त उपासक उपासिकाहरू, कठिन प्रश्न उत्तर भनेपछि हाम्रा उपासक उपासिकाहरूले प्रश्न सोधी पठाउनु भएको छ। पहिलो नम्बरको प्रश्न के रहेछ त भन्दाखेरि, भन्ते यो कठिन भनेको के हो भनेर पहिलो प्रश्न सोधी पठाउनु भएको छ। कठिन भनेको के हो भन्ने प्रश्न। त उपासक उपासिकाहरू, कठिन भनेको के हो त भनेर भन्ने हो भने, समग्रमा सरसर्ती हामीले यसलाई जवाफ दिने हो भने, कठिन भनेको विशेष प्रकारको पुण्य, बलियो, मजबुत, अटल, अचल र महान पुण्य हैन। त्यसैले यो कठिन भनेको चाहिँ असाध्यै विशेष, असाध्यै महत्त्वपूर्ण, असाध्यै गुणधर्मले सम्पन्न, बलियो, अटल, अचल, मजबुत खाले महाकुशललाई कठिन भनेर भनिन्छ भनेर भन्दाखेरि पनि हुन्छ। त हाम्रा उपासक उपासिकाहरूले कठिन भनेको के हो भन्ने प्रश्नको उत्तर सरसर्ती दिने हो भने त यतिकैमै पनि पुग्छ। ए कठिन भनेको चाहिँ विशेष प्रकारको दान हैन, महत्त्वपूर्ण दान, गुणधर्मले सम्पन्न भएको दान र यो अतल अचल बलियो मजबुत खाले महान महाकुशल पुण्य रहेछ भनेर तपाई हामीले कठिनलाई बुझ्नु जरुरी छ। र कठिन भनेको के हो भन्ने सरसर्ती प्रश्नको उत्तर यसरी दिँदाखेरि पनि उपयुक्त नै हुन्छ। अब तपाईले बुझ्नुभयो होला कठिन भनेको के हो त भन्दाखेरि अब यसको चाहिँ परिभाषाहरू विभिन्न किसिमको छ, विभिन्न किसिमले परिभाषाहरू व्याख्या गर्न सकिन्छ कठिनलाई। तर हामीले समग्रमा भन्ने हो भने कठिन भनेको विशेष प्रकारको दान, महत्त्वपूर्ण दान, गुणधर्मले युक्त भएको दान र अतल अचल मजबुत स्थिर रूपमा पुण्य प्रदान गर्ने महाकुशल पुण्य भनेर जान्नु भन्दाखेरि पनि हुन्छ, हैन? अनि हाम्रा उपासक उपासिकाहरूको प्रश्न के छ त भन्दाखेरि यो कठिन दानमा, कठिन पुण्यमा के चाहिँ दान गरिन्छ अरे? है प्रश्न उत्तरमा चाहिँ कठिन दान भनेर भन्दै गर्दाखेरि दान गर्ने वस्तु चाहिँ के हो त भन्दाखेरि त्यसैले हामीले भन्ने गरेका छौँ कठिन चीवर दान। कठिन दान भनेको कठिन चीवर दान हो। भनाइको मतलब कठिन दानमा चीवर दान हुन्छ। यो अरू कुनै हिरा मोती ज्वारलाल पन्ना, यो कठिन दान भनेको हिरा मोती ज्वारलाल पन्ना यो हैन नाना थरीकाको भौतिक श्री सम्पत्तिहरू दान गर्ने होइन। यसमा चाहिँ भगवान बुद्धका श्रावक सङ्घहरूले आफ्नो शरीरमा कायमा धारण गर्ने कासाया वस्त्र चीवर दान गर्ने हो, चीवर दान गर्ने हो। र यो कठिन चीवर दान गर्नेमा पनि भिक्षुहरूले वास्तवमा चीवर लगाउँदाखेरि तीनवटा चीवर लगाउँछन् हैन। तपाईको अन्तर्वास, उत्तरासङ्ग र सङ्घाती भनेर माथि त दोब्बर हैन चीवर, तीनवटा चीवरहरू लाउँछ। अब कठिन दान भन्दै गर्दाखेरि त्यो भिक्षुले धारण गर्ने तीनवटा चीवरै दान गर्ने हो कि या अन्य हो भन्ने विषयलाई पनि बुझ्नुपर्छ। यो कठिन चीवर दानमा चाहिँ दाताहरूले श्रद्धा राखेर कठिन दान गर्दाखेरि त्यो तीनवटा त्रिचीवर भन्छ, तीनवटा चीवरहरू मध्येमा एउटा मात्रै चीवर दान गर्ने हो, एउटा मात्रै चीवर दान गर्ने हो। चाहे तपाईले सङ्घाती दान गर्नुहोस्, चाहे तपाईले उत्तरासङ्ग भनेर यो बाहिर भिक्षुहरूले लाउने यो बाहिरको यो भित्र लाउने उत्तरास अन्ध्रवासक भन्ने छ, नाम छुट्टै छुट्टै छ चीवरको नाम। अन्ध्रवासक चीवर, उत्तरासङ्ग चीवर, सङ्घाती चीवर भनेर तीनवटा चीवरहरू छन् भिक्षुहरूले आफ्नो जीवनमा धारण गर्ने तीनवटा चीवरहरू। त्यो तीनवटा चीवरमा एउटा मात्रै चीवर तपाईले दान गर्ने हो भिक्षुलाई चाहिँ, भिक्षु सङ्घलाई चाहिँ, हैन। त्यसैले चाहिँ कठिन दानमा के दान गरिन्छ भन्ने प्रश्नको उत्तर पनि अब आयो होला, अब आयो होला। हाम्रा उपासक उपासिकाले प्रश्न गरेर पठाउनु भएको छ कि कठिन दानमा के दान गरिन्छ भन्ने हो भने यसमा भिक्षुहरूले लगाउने त्रिचीवर मध्येमा एउटा चीवर दान गरिन्छ, एउटा चीवर दान गरिन्छ। तीनवटै दान गर्छु भनेर पाइएन, पाइँदैन, दिनु पनि मिल्दैन। मसँग धन छ, मसँग सम्पत्ति छ, म हजारौँ हजार चीवर दान गर्छु, मसँग श्रद्धा छ, मसँग आस्था छ, मसँग विश्वास छ भनेर पाइँदैन। तीनवटा चीवर मध्येमा एउटै मात्रै चीवर दान गर्नुपर्ने। त्यसैले कठिन चीवर दानमा त्रिचीवर मध्येमा एउटा चीवर दान गरिन्छ भनेर तपाईले बुझ्नु पर्यो। उपासक उपासिकाले प्रश्न गरेर पठाउनु भएको दोस्रो प्रश्नको उत्तर पनि पाउनुभयो होला। तेस्रो नम्बरको प्रश्न थियो, यो कसलाई दान गरिन्छ अरे। कठिन चीवर दान भनेको चाहिँ कसलाई दान गरिने दान हो भनेर भन्नुभएको छ। प्रश्न नम्बर 3। त उपासक उपासिकाहरू, यो कठिन चीवर दान कसलाई गरिन्छ त भन्दाखेरि अब हामीले हेर्दाखेरि त कुनै एउटा भिक्षुलाई दान गरे जस्तो देखिन्छ। हामीले गएर एउटा भिक्षुलाई चाहिँ चढाइन्छ, अर्पण गरिन्छ, हैन? हेर्दाखेरि त्यसरी चाहिँ दान गरेको देखिन्छ। अब तपाईँ त्यसरी दान गर्दै गर्दाखेरि पनि त्यो बिहारमा बस्ने भिक्षुहरू हुन्छन्, भिक्षुहरू हुन्छन्, हैन? बिहारमा आएर दान गर्दाखेरि त्यो कठिन चीवर दान त्यो बिहारको भिक्षुलाई दान गरेको हो कि न चाहिँ त्यो कठिन चीवर उत्सवमा जसले त्यो ग्रहण गरेर लियो उसलाई नै व्यक्तिगत रूपमा एउटा ज्येष्ठ भिक्षु हुन्छ नि त, एउटा चाहिँ कठिन उत्सवमा, एउटा कठिन पुण्य उत्सवमा ज्येष्ठ भिक्षुलाई चाहिँ दाताहरूले चाहिँ अर्पण गर्छ। त कठिन चीवर दान भनेको त्यसलाई नै, त्यो भिक्षुलाई नै दान गरेको हो कि अब कसलाई दान गरेको यो कठिन चीवर दान चाहिँ भनेर बुझ्ने हो भने चाहिँ यसको उत्तरमा के आउँछ त भन्दाखेरि दाताहरूले श्रद्धा राखेर यो कठिन चीवर दान गरेको भनेको कुनै त्यो बिहारमा बस्ने भिक्षुलाई दान गरेको पनि होइन, त्यो बिहारमा बसिरहेका भिक्षुहरूलाई पनि दान गरेको होइन। अनि कठिन पुण्य उत्सवमा जसलाई अर्पण गरिएको छ हाटमा, त्यो एकजना भिक्षुलाई त्यो कठिन चीवर दान गरेको पनि होइन। त यो कठिन चीवर दान चाहिँ कसलाई गरिएको त भन्दाखेरि सङ्घलाई दान गरेको, सङ्घको गुणानुस्मरण गरेर दाताहरूले कठिन चीवर भनेको सङ्घलाई दान गरिएको। किन त भन्दाखेरि यो कठिन चीवर दान भनेको साङ्घिक दान हो, सङ्घलाई नै दान गर्नुपर्ने दान, कुनै पुद्गललाई दान गर्नु मिल्दैन। र अरू अरू दान त तपाईँले पुद्गलहरूलाई पनि दान गर्न मिल्छ, आफ्नो श्रद्धा भएको ठाउँमा तपाईँले दान गर्न मिल्छ। त कठिन चीवर दान भनेको तपाईँको श्रद्धा भयो भनेर कुनै एकजना भिक्षुलाई त्यो कठिन चीवर दान गर्न मिल्दैन। त्यसको लागि त सङ्घ नै जोड्नुपर्छ। किन? सङ्घलाई नै दान गर्नुपर्छ। त्यसैले हाम्रा उपासक उपासिकाहरूको प्रश्न 3 नम्बरको प्रश्न के थियो त भन्दाखेरि यो कठिन चीवर दान भनेको कसलाई गरिन्छ अरे? प्रश्नको उत्तरमा यो कठिन चीवर दान भनेको सङ्घलाई नै दान गरिन्छ भनेको मतलब सङ्घ बाहेक अरूलाई दान गर्न मिल्दैन। देवताहरू आए पनि, ब्रह्माहरू पनि, नाग गरुड यक्ष गन्धर्व किन्दर्व नै आए पनि र एउटा भिक्षु दुईजना भिक्षु आएर पनि यो दान गर्न मिल्दैन। यो कठिन चीवर दान भनेको सङ्घलाई नै दान गरिन्छ। सङ्घ बिना यो कठिन चीवर यो दान हुँदै हुँदैन। अरू अरू दान भनेको तपाईँले चाहिँ श्रद्धा राखेर दान गर्न मिल्छ। अब कठिन चीवरको सवालमा चाहिँ तपाईँको दान गर्न सकिँदैन। यसमा 5 जना भिक्षु अनिवार्य रूपमा हुनैपर्छ। 5 जना भन्दा बढी भिक्षुहरू जति भए पनि हुन्छ, तर 5 जना भन्दा कम भिक्षुहरू भएन कठिन चीवर दान गर्नुको निमित्त। किन त भन्दाखेरि यो कठिन चीवर दान सङ्घलाई दान गरिन्छ। त्यसैले यो कठिन चीवर दानलाई साङ्घिक दान भनेर भनिन्छ भनेर अब उत्तर दिँदाखेरि अब पक्कै पनि चित्त बुझ्यो होला, हैन? अनि अर्को चौथो नम्बरको प्रश्न के छ त भन्दाखेरि यो कठिन चीवर कहाँ र कहिले दिन्छ अरे? कहाँ र कहिले यो कठिन चीवर कहाँ दिने, कहिले दिने भन्ने अर्थ हो। प्रश्न चाहिँ यसको अर्थ चाहिँ यसरी आउँछ। अब सुन्नुहोस् तपाईँले चाहिँ यसको उत्तरमा कठिन चीवर कहाँ र कहिले दिने, कहाँ भन्ने भए, कहाँ भन्ने बित्तिकै स्थान एउटा निश्चित हुनु पर्यो, कहिले भनेपछि समय निश्चित हुनु पर्यो। भनेपछि कठिन चीवर कहाँ र कहिले दिइन्छ भनेर भन्दै गर्दाखेरि कहाँ भन्ने हो भने चाहिँ जहाँ भिक्षुले 3 महिनासम्म धर्म विनयपूर्वक वर्षावास सम्पन्न गर्छ त्यहाँ दान गरिन्छ। जहाँ भिक्षुले धर्म विनयपूर्वक 3 महिनासम्म वर्षावास सम्पन्न गर्छ भनेको अहिलेको हिसाबबाट बिहारहरूमा हुन्छ। कहिलेकाहीँ त तपाईँको चाहिँ मान्छे भिक्षुहरू त कहिलेकाहीँ जङ्गलमा पनि गुफामा पनि वर्षावास बस्ला पहिला पहिला, हैन। अहिलेको सन्दर्भमा चाहिँ बिहार दान गर्ने परम्परा चलिसकेको हुनाले भिक्षुहरू बास बस्ने भिक्षुहरूको आवास भनेको त तपाईँको बिहार भइहाल्यो, हैन। अब कहाँ दान गरिन्छ त भन्दाखेरि यो कठिन चीवर भनेको जहाँ भिक्षु वर्षावास सम्पन्न गर्छ त्यहाँ मात्रै दान गर्छ। यसको माने के हो त भन्दाखेरि हरेक बिहारमा जहाँ जहाँ बिहार छन् त्यहाँ त्यहाँ दान गर्न मिल्छ भन्ने हुँदैन। ए बिहारमै दान गर्न नपाउने दान, ओहो, किन त भन्दाखेरि यो कठिन चीवर दान गर्नको निमित्त एउटा भिक्षुले भए पनि वर्षावास धर्म विनयपूर्वक सम्पन्न गरेको हुनुपर्छ, त्यहाँ मात्रै दान गरिन्छ। जहाँ उसले अधिष्ठान गर्छ, पवारणा गर्छ, हैन, पवारणा पनि अधिष्ठान र पवारणा सकाएर उसले वर्षावास सम्पन्न गर्छ। उसले वर्षावास जहाँ बस्छु भनेर अधिष्ठान गरेको छ त्यही क्षेत्र अधिष्ठान क्षेत्र भन्छ त्यसलाई। त्यो अधिष्ठान गरेको क्षेत्र एउटा बिहारको जति पनि क्षेत्र छ त्यहाँ मात्रै दान गर्न मिल्छ, अन्य ठाउँमा दान गर्न मिल्दैन। होइन, यो अब क्षेत्रमा चाहिँ नगर्ने, म बाहिर कतै चाहिँ चौबाटोमा, त्रिबाटोमा, पहाडमा, पर्वतमा, खोलामा गएर सबैलाई त्यहीँ बोलाएर म दान गर्छु भनेर भने पनि त्यो दान हुँदैन। जहाँ भिक्षुले अधिष्ठान गर्नुभएको क्षेत्र छ त्यही क्षेत्रमा दान गर्नुपर्ने। जस्तै भिक्षुहरूले त बिहारमा अधिष्ठान गर्छ अनि त्यो बिहारमा चाहिँ दान गर्न सकिन्छ, हैन। अब कहिले दान गर्छ भन्ने प्रश्न पनि छ नि त। यो चौथो नम्बरमा त दुईटा प्रश्नहरू जोडिएको छ, कहाँ र कहिले दान गर्छ, हैन, कहाँ र कहिले। अब कहाँ भन्ने बित्तिकै त बिहारमा दान गर्नुपर्ने भयो। जुन बिहारमा वर्षावास सम्पन्न भएको छ त्यो बिहारमा मात्रै दान हुन्छ, हरेक बिहारमा चाहिँ हुँदैन। त्यसैले चाहिँ भिक्षु नै वर्षावास भएको बिहार हुनुपर्छ। सामनेरहरू बसेको, यो अनागारिका ऐयाहरू बसेको र अन्य चाहिँ धर्मावलम्बीहरू बसेको, हैन, कुनै अर्को स्थानमा यो कठिन चीवर दान हुँदैन। तपाईहरूले पनि अब नेपालकै सन्दर्भमा भिक्षुहरू वर्षावास भएको बिहारमा मात्रै यो महापुण्य सम्पादन गर्न सकिन्छ। भिक्षुहरू वर्षावास नभएको ठाउँमा यो महापुण्य सम्पादन गर्न सकिँदैन। तपाईले थाहा छ नि यो कुरा त। कहाँ यो दान गरिन्छ भन्दाखेरि भिक्षुहरू वर्षावास सम्पन्न भएको क्षेत्रमा दान गरिन्छ। कहिले गरिन्छ अरे? अब कहिले गरिन्छ त भन्दाखेरि यो दान भनेको जुन बेला मन लाग्यो त्यही बेला दान गर्न सकिँदैन। मनमा श्रद्धा छ, मेरो मन पनि छ, तन पनि छ, मेरो धन पनि छ, मेरो जन पनि छ। तन मन धन र जन हुँदाखेरि पनि यो दान गर्न पाइँदैन। यो त कहिले गरिन्छ त भन्दाखेरि यसको लागि समय अवधि छ। कुन समय अवधि त भन्दाखेरि असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्मको यो एक महिनाको जुन अवधि छ, समयकाल छ, यही समयकालमा मात्रै दान गरिन्छ। अन्य समयमा दान गर्न पाइँदैन, अन्य समयमा दान गर्न मिल्दैन। होइन म वैशाखमा दान गर्छु, म जेठमा दान गर्छु, म असारमै दान गर्छु भनेर पनि पाइएन। भनिहाले नि, तन मन धन जन जतिसुकै भए पनि कठिन चीवर दान भनेको समयभित्रमा नै दान गर्नुपर्ने दान। त्यसैले यसलाई काल दान भनेर भनिन्छ। काल दान भनेको समयमै गर्नुपर्ने दान भएको हुनाले काल दान भनिएको। यो समय अवधिमा दान गर्यो भने गरियो, गरिएन भने अब फेरि त्यही समयलाई फेरि अर्को वर्ष आउने समयमा मात्रै दान गर्न सकिन्छ। यो समयमा तपाईले गर्नु भएन भने त्यो समयलाई कुर्नु पर्यो, हैन। एक महिनामा बरु जहिले गरे पनि हुन्छ। एक महिनाको समय अवधिमा जुनसुकै समय दिन आफूलाई उपयुक्त भएको समय लिएर तपाईले दान गर्न सक्नुहुन्छ। तर चाहिँ तपाईको अरू समय, अरू महिना, अरू गते, अरू तिथि मितिहरूमा तपाईले दान गर्न सकिँदैन। यो असोज पूर्णिमादेखि कार्तिक पूर्णिमासम्ममा मात्रै दान गर्न सकिन्छ, हैन। यसको प्रश्न पनि तपाईले पाउनुभयो होला, कहाँ र कहिले यो कठिन चीवर दान गरिन्छ भन्ने प्रश्नको उत्तर पनि तपाईले पाउनुभयो होला। अर्को पनि प्रश्न छ, पाँचौं नम्बरको प्रश्न, भन्ते यो कठिन चीवर दान भनेको कति पल्टसम्म गर्न सकिन्छ त? कति पल्टसम्म गर्न सकिन्छ? यसको पनि कुनै त्यस्तो चाहिँ गणना छ कि भनेर चाहिँ प्रश्न गर्नुभएको छ। यसमा हेर्नुहोस् है, कठिन चीवर दान भनेको चाहिँ कस्तो त भन्दाखेरि एउटा बिहारमा एक वर्षको एकचोटि मात्रै दान गर्न पाइन्छ, एकचोटि मात्रै दान गर्न पाइन्छ। जुन बिहारमा एकचोटि कठिन चीवर दान भयो, कठिन मास बाँकी रहँदाखेरि पनि एकचोटि कठिन चीवर दान भइसकेको बिहारमा फेरि दोहोर्याएर दान गर्न पाइँदैन, सकिँदैन, मिल्दैन, धर्म विनयले दिँदैन। एकचोटि भयो भने सक्यो, त्यो वर्षको लागि एकचोटि भयो भने सक्यो। यद्यपि कठिन मास चलिरहेको छ हैन, अब अस्ति असोज पूर्णिमाको 1-2 दिन अगाडि नै तपाईको कठिन चीवर दान गरेको बिहारहरू छन् त। यो वर्ष हाम्रो सुनाकोटीको बिहार बौद्धजन बिहारमा पहिलो कठिन भयो। अब त्यहाँ पहिलो कथन भयो, कठिन पहिलो दिनमा कठिन भयो। अब कठिन मास त एक महिना छ नि, फेरि त्यही बौद्धजन बिहारमा मैले कठिन चीवर दान गर्छु भनेर कुनै अर्को डाटा आयो भने यही वर्ष त्यो बिहारमा कठिन चीवर दान भइसकेको भएर अब फेरि दोहोर्याएर त्यही बिहारमा दोस्रो पल्ट कठिन चीवर दान गर्न पाइँदैन, मिल्दैन, दिँदैन, धर्म नियमले त्यो उपयुक्त हुँदैन। त्यसैले कति पल्टसम्म दान गर्न सकिन्छ भन्ने हो भने चाहिँ एउटा बिहारमा एकपल्ट एक वर्षको एकचोटि मात्रै दान गर्न मिल्छ हैन। तर तपाईले चाहिँ कठिन चीवर साँच्चैकै दान गर्ने इच्छा छ, बार बार दान गर्ने, एकै वर्षमा पनि मैले बार बार कठिन चीवर दान गर्ने भन्ने हो भने एउटा बिहारमा कठिन चीवर दान गरेर फेरि तपाईले अर्को बिहारमा चाहिँ दान गर्न जान सक्नुहुन्छ। अर्को बिहारमा फेरि दान गर्न जाने, जहाँ कठिन चीवर दान भएको छैन त्यो बिहारमा चाहिँ गएर तपाईले दान गर्न सक्नुहुन्छ। तर अर्को बिहार भनेर फेरि कठिन चीवर दान भइसकेको बिहारमा गएर चाहिँ दान गर्न पाइँदैन। कठिन चीवर दान गर्ने अवसर जोडेको बिहारमा तपाईले कठिन चीवर दान भइसकेको छैन भने चाहिँ त्यस्ता बिहारहरूमा गएर चाहिँ दान गर्न सकिन्छ, त्यस्ता बिहारमा गएर चाहिँ दान गर्न सकिन्छ। त्यसैले दाताहरूले श्रद्धा राख्ने हो भने एउटा बिहारमा एकपल्ट गर्ने, फेरि अर्को बिहारमा पनि दान गर्ने, अर्को बिहारमा दान गर्ने भनेर तपाईले एकै वर्ष पनि तपाईले चाहिँ धेरै कठिन दान गर्न सक्नुहुन्छ। तर धेरै कठिन चीवर दान गर्दै गर्दाखेरि पनि बिहार छुट्टा छुट्टै बिहार हुनु पर्यो। एउटै बिहारमा धेरैपल्ट दान गर्न सकिँदैन। धेरै बिहारमा धेरैपल्ट तपाईले चाहिँ एक एकपल्ट गरेर चाहिँ दान गर्न चाहिँ सकियो, तर एउटै बिहारमा एकपल्ट मात्र दान गर्न सकिन्छ हैन। त्यसैले चाहिँ कतिपल्टसम्म दान गर्ने भन्ने सवालमा ल म एक महिनासम्मै दान गर्छु, कठिन चीवर दिन दिनै दान गर्ने भन्ने हो भने हरेक दिन एउटा एउटा बिहारमा हुनु पर्यो। एउटै बिहारमा तपाईले 30 पल्ट दान गर्नु पाएन, दुई पल्ट त पाउँदैन, अब 30 पल्टको त कुरै छैन। त्यसरी दान गर्नु मिल्छ है। कतिपल्टसम्म दान गर्न मिल्छ भन्दाखेरि एक वर्षको एकपल्ट एउटा बिहारमा एकचोटि मात्रै दान गर्न मिल्छ। यस्तो दान मलाई श्रद्धा आयो क्या भन्थे, म त तन मन धन जनले म त सक्छु, मलाई दान गर्ने अवसर दिनुस् भने पनि यो दान गर्न अवसर मिल्दैन। यो अरू दान जस्तो होइन नि त यो कठिन चीवर दान भनेको। एउटा कठिन चीवर दान गर्नको निमित्त तपाईँले कठिन चीवर दान गर्ने श्रद्धा राखे पनि 3 महिनासम्म तपाईँले कुर्नुपर्ने भयो। त्यहाँ 3 महिनासम्म वर्षावास सम्पन्न भएपछि मात्रै दान गर्न पाउने दान भयो नि त यो, हैन? त्यसैले त्यस्तो 3 महिनासम्म कुरेर दान गरिराखे पनि एकचोटि मात्र दान गर्न पाउँछ, त्यही ठाउँमा चाहिँ दोहोऱ्याएर दान गर्न पाएन। त्यसैले कतिपल्टसम्म दान गर्न मिल्छ त यो वर्षमा भन्दाखेरि एकपल्ट हो, एउटा बिहारमा एकपल्ट हो, हैन? एकपल्टमा दान गर्न मिल्छ। त्यसैले कतिपल्ट दान गर्न मिल्छ भन्ने प्रश्नको जवाफ पनि तपाईँले प्राप्त गर्नुभयो होला, हैन? अर्को प्रश्न के रहेछ त भन्दाखेरि कठिन चीवर दान कसरी गर्नुपर्छ? अरे कठिन चीवर दान कसरी गर्नुपर्छ, यो पनि महत्त्वपूर्ण प्रश्न नै हो। अब दान भनेको चाहिँ भगवान बुद्धले त दान दिने सन्दर्भमा कसरी दान गर्नुपर्छ त भन्दाखेरि दानं ददन्तु श्रद्धाय भन्नुभएको छ। दान भनेको श्रद्धा राखेर दान गर्नुपर्छ, हैन? अब यो कठिन चीवर दान गर्दाखेरि पनि कसरी दान गर्ने त भन्दाखेरि श्रद्धाले नै दान गर्ने हो। फेरि यो कठिन चीवर दानको श्रद्धा अरू अरू दान जस्तो होइन। आकाशबाट तपाईँको स्वस्फूर्त रूपले वर्षा भएको जस्तो हो, कठिन चीवर दाताहरूको मनमा पनि कठिन चीवर दान गर्ने स्वस्फूर्त रूपमा श्रद्धारूपी वर्षा हुनुपर्छ। त्यसैले कसरी दान गर्नुपर्छ त भन्दाखेरि श्रद्धाले युक्त भएर दान गर्नुपर्छ, हैन? एक, दान गर्दै गर्दाखेरि सङ्घलाई दान गर्ने हो, जसलाई दान गरिएको छ उसको गुण स्मरण गरेर दान गर्नुपर्छ। उसप्रति श्रद्धा, आस्था, गौरव, गुण स्मरण गरेर दान गर्नुपर्छ। त्यसैले तपाईँले सङ्घको गुणलाई झल्ती सम्झेर कठिन चीवर दान गर्नुपर्छ, हैन? सङ्घको गुण कतिवटा छ? 9वटा छ। सुपतिपन्नो भगवतो सावक सङ्घो, उजुपतिपन्नो भगवतो सावक सङ्घो, न्यायपतिपन्नो भगवतो सावक सङ्घो भनेर छ कि छैन? यसरी चाहिँ 9वटा गुण, सङ्घको 9वटा गुणलाई झल्ती सम्झेर कठिन चीवर चाहिँ तपाईँले दान गर्नुपर्छ। अब कसरी दान गर्ने? त्यसरी दान गर्ने। र अर्को भनेको चाहिँ कसरी दान गर्नुपर्छ त भन्दाखेरि कुशल चेतनाले दान गर्नुपर्छ। यो किन भन्दाखेरि यो महाकुशल पुण्य सम्पादन गर्दै जानुहुन्छ भने तपाईँले कुशल चेतना राखेर कठिन चीवर दान गर्नुपर्छ। अब कुशल चेतना राखेर दान गर्ने भनेको कसरी दान गर्ने त भन्दाखेरि कठिन चीवर जस्तो विशेष प्रकारको दान, महान पुण्यले युक्त भएको दान, मजबुत अतल अचल रूपी पुण्य, महापुण्य रूपी कुशल दान, हैन? र यो चाहिँ काल दान, समयमै गर्नुपर्ने दान, यो सांघिक दान, यो सङ्घलाई नै दान गर्नुपर्ने दान र वर्षको एकपल्ट मात्रै गर्न सकिने दान हो। यो दान कठिन चीवर दान गर्नु अगाडि पनि तपाईँको चेतना, तपाईँको चित्त, तपाईँको मन प्रसन्न हुनुपर्छ, खुसी हुनुपर्छ, सन्तोषले भर्नुपर्छ। त्यसरी दान गर्ने। र तपाईँको चाहिँ दान गर्दै गर्दाखेरि तपाईँले हातले हातैमा तपाईँले यो अर्पण गर्दै गर्दाखेरि, हैन, शरीर वचन मनद्वारा नै दान गर्नुपर्ने, वचनद्वारा पनि दान गर्नुपर्ने, शरीरद्वारा पनि दान गर्नुपर्ने, मनद्वारा पनि दान गर्नुपर्ने। यो कठिन चीवर शरीर यो दान गर्दाखेरि वचनद्वारा इमं कठिन चीवरं भिक्षु संघस्स देम कठिनं अत्थरितुं भनेर तपाईँले वाक्य वाचन गरेरै तपाईँको चाहिँ यो दान गर्नुपर्ने। कठिन चीवर भनेको त्यस्तो, त्यसरी दान गर्ने। अब त्यसरी दान गर्दै गर्दाखेरि पनि तपाईँको चेतना कुशल गुणधर्मले युक्त भएर दान गर्नुपर्छ। यानि कि मन प्रसन्न पारेर, खुसी भएर, सन्तोष भएर तपाईले दान गर्दै गर्दाखेरि पनि तपाईको मन प्रसन्न हुनुपर्छ। त्यसरी दान गर्ने कठिन चीवर दान। र अर्को भनेको चाहिँ दान गरिसकेपछि पनि तपाईको मन प्रसन्न हुनुपर्छ, तपाईको मन खुसी हुनुपर्छ, तपाईको मनमा सन्तोषले भरिएको हुनुपर्छ। त्यसरी यो कठिन चीवर कसरी दान गर्ने त भन्दाखेरि, कुन तरिकाले दान गर्ने त भन्दाखेरि, श्रद्धा राखेर सङ्घको गुणलाई स्मरण गरेर शरीर वचन मनद्वारा दान गर्नु अगाडि पनि प्रसन्न, दान गरिरहँदाखेरि पनि प्रसन्न, दान गरिसकेपछि पनि प्रसन्न भएर तपाईले कठिन चीवर दान गर्नुपर्छ। कठिन चीवर दान गर्नुपर्छ। यसरी तपाईले कठिन चीवर दान गर्ने। कसरी दान गर्ने? त्यसरी दान गर्ने, हैन? अब यस्तो महान पुण्य, कुशल पुण्य, यस्तो धर्म कर्म हामीले जुन सम्पादन गरिरहेका छौँ नि, यस्तो महान पुण्य सम्पादन गर्दै गर्दाखेरि मनलाई पनि त अलिकति खुल्ला राख्नु पर्ला नि त, विशाल राख्नु पर्ला नि त, हैन र? त्यसैले मनलाई प्रफुल्लित बनाएर, प्रसन्न बनाएर, मनलाई खुसी बनाएर, मन हर्षित बनाएर तपाईले दान गर्नुपर्छ। कठिन चीवर चाहिँ त्यसरी दान गर्नुपर्छ। र अर्को मुख्य कुरा भनेको के हो त भन्दाखेरि कर्म र कर्मको फलमा विश्वास गरेर दान गर्नुपर्छ। मैले जुन कर्म गरेँ त्यो कर्मको मैले फल भोग्नुपर्छ, हैन? अहिले मैले जुन फलहरू भोगिरहेको छु त्यो पनि मेरो, हैन, अतीतको कर्मको फल नै हो। जुन मैले वर्तमानमा फल भोगिरहेको छु नि त्यो अतीत कर्मको फल हो। अब वर्तमानमा म जुन कर्म गर्छु नि त्यसको हो फल मैले भविष्यमा भोग्नुपर्छ। यो कर्म र कर्मको फलको सिद्धान्त हो, हैन? हो, कर्म र कर्मको फलमा विश्वास गरेर तपाईले कठिन चीवर दान गर्नुपर्छ। मैले यो महाकुशल पुण्य सम्पादन गरिरहेको छु भनेर तपाईको त्यो कठिन पुण्य उत्सवमा चाहिँ श्रद्धा, आस्था, गौरव राखेर तपाईले दान गर्नुपर्छ, हैन र? कठिन चीवर कसरी दान गर्न सकिन्छ भने त्यसरी तपाईले चित्तलाई चाहिँ प्रसन्न पारेर दान गर्न सकिन्छ, श्रद्धा राखेर दान गर्न सकिन्छ, सङ्घको गुण स्मरण गरेर दान गर्न सकिन्छ, कर्म र कर्मको फलमा विश्वास गरेर दान गर्न सकिन्छ। त्यसरी दान गरिन्छ। ल हेर्नुहोस् त, तपाईको 5औं नम्बरको प्रश्नको उत्तर पनि आयो होला। उपासक उपासिकाहरूले प्रश्नहरू मनमा राखेको प्रश्नहरू भयो कि यो त, हैन र? तपाईहरूलाई पनि त्यस्तै होला, हैन? तपाईहरूलाई पनि त्यस्तै होला। अब प्रश्न चाहिँ के उठ्छ त भने एउटा अझै प्रश्न एउटा छ के कठिन चीवर दान भनेको चाहिँ यो वर्षावास बसेको ठाउँमा गर्नै पर्ने हो कि नगरे पनि हुन्छ कि भनेर प्रश्न सोध्नु भएको छ। यसको उत्तरमा के छ त भन्दाखेरि भिक्षुहरू वर्षावास भएको ठाउँमा कठिन चीवर उत्पन्न हुन्छ। त्यो ठाउँमा कठिन चीवर दान गर्ने भनेको दाताहरूको मनमा श्रद्धा उत्पन्न भयो भने मात्रै दान हुन्छ, नत्र भने कठिन दान वर्षावास बसेको ठाउँमा गर्नै पर्छ भन्ने बाध्यतात्मक नियम चाहिँ छैन। श्रद्धा भएका दाताहरू उत्पन्न भयो भने दान गरिन्छ। अब श्रद्धा उत्पन्न हुने दाताहरू नै छैनन् भने, गर्दैनन् भने अब परिस्थिति, समय, अवस्थाले कठिन चीवर दान गर्नै पर्छ भनेर त्यो बाध्यात्मक अवस्था चाहिँ छैन। तर पुण्य गर्ने चाहनेहरूले त्यस्तो महाकुशल पुण्य गर्ने अवसरलाई कसरी खेर फाल्न सकिन्छ र, हैन र? त्यसैले जहाँ जहाँ भिक्षुहरू वर्षावास बसिन्छ त्यहाँ त्यहाँ पुण्य आर्जित गर्न चाहने, आजकल त दाताहरू चाहिँ समूह समूहमै मिलेर पनि कठिन चीवर दान गर्ने थुप्रै हुन्छन्। तपाईहरू पनि सहभागी हुनुभएको होला। किन भन्दाखेरि हाम्रो जीवनको लागि पुण्य भनेको चाहिँ अनिवार्य विषय भयो।
पुण्य बिना त सुख शान्ति प्राप्त गर्न सकिँदैन। त्यसैले सुख शान्ति चाहने हामीले पुण्य गर्ने त्यस्तो अवसरलाई त कसरी गुमाउनु मिल्यो त, हैन? त्यसैले वर्षावास बसेको कुनै पनि एउटा बिहारमा हामीले चाहिँ कठिन दान गरियो भने हामीलाई महापुण्य लाग्छ। यो त कठिन भनेको त पुण्य उत्सव हो नि, पुण्य कमाउने महोत्सव हो नि त यो त। त्यसैले चाहिँ कठिन चीवर दान गर्नुपर्ने नै बाध्यात्मक परिस्थिति चाहिँ छैन, हैन? तर पुण्यवान बन्ने, पुण्य आर्जित गर्ने दाताहरूको श्रद्धा अनुसार चाहिँ दान चाहिँ गर्न सकिन्छ, तर अनिवार्य नै छ भन्ने चाहिँ हुँदैन, हैन? गर्नै पर्छ भन्ने बाध्यात्मक परिस्थिति चाहिँ छैन। गरियो भने पुण्य लाभ हुन्छ, त्यसैले गर्छन्, त्यसैले गर्छन् है। यो प्रश्नको उत्तर पनि पाउनुभयो होला, यो प्रश्नको उत्तर पनि पाउनुभयो होला, हैन? अब यसको लागि त कठिन गर्नै पर्छ भन्ने सन्दर्भमा दाताहरूको मनमा आकाशमा वर्षा भए जस्तो श्रद्धारूपी वर्षा भइसकेपछि भिक्षुलाई प्रार्थना गर्न आउनु पर्यो। भिक्षुलाई प्रार्थना गरेपछि भिक्षुले पनि त्यो प्रार्थनालाई स्वीकारेको हुनु पर्यो। त्यसरी प्रार्थना स्वीकारिसकेपछि एउटा तिथिमितिमा कठिन मासको एक महिनाभित्रमा तिथिमिति अनुसार कठिन चीवर दान गर्ने मिति तय हुन्छ, हैन? त्यही मिति तय भएको समयमा सङ्घलाई पनि निमन्त्रणा गरिन्छ र सङ्घलाई नै अनि दाताहरूले कठिन चीवर दान गरिन्छ, हैन? अनि त्यो कठिन चीवर पनि सङ्घलाई प्राप्त भएको त्यो कठिन चीवर चाहिँ बिहारमा वर्षावास बस्ने कुनै पनि भिक्षुलाई जसलाई चाहिँ चीवर अभाव छ त्यही भिक्षुलाई त्यो चीवर प्रदान गरिन्छ, हस्तान्तरण गरिन्छ। त्यसलाई अस्तरण भनेर भनिन्छ, चीवर बिछ्याउने भनेर भनिन्छ, हैन? अब त्यो अस्तरण सकिसकेपछि चाहिँ अनि कठिन चीवर दान सकिन्छ। अब हाम्रोमा चाहिँ कठिन चीवर दान हुँदाखेरि नजिकै हाम्रो खोला छ, खोलामा गएर अस्तरण गर्नु मिल्छ, हैन? कि होइन भने त सीमागृह जानु पर्यो, हैन? उपोषतागार भनेर सङ्घ कार्य गर्ने क्षेत्र तोकिएको हुन्छ कि निर्धारण गरिएको हुन्छ, त्यस्तोलाई सीमागृह उपोषतागार भनेर भनिन्छ। त्यो बिहार बिहारमा हुन्छ, हैन? अब त्यस्तो सीमागृह तपाईँको उपोषतागार छैनन् भने यो चाहिँ अस्थायी रूपमा यो पानी बगेको ठाउँमा अनि जङ्गलमा त्यो चाहिँ धागो बाँडेर भए पनि अस्थायी रूपमा सीमागृह बनाएर त्यहाँ पनि तपाईँको चाहिँ अस्तरण गर्न चाहिँ सकिन्छ, हैन? त्यसैले कठिन चीवर दान भनेको जहाँ भिक्षुहरू वर्षावास बस्छन् त्यहाँ कठिन चीवर उत्पन्न हुन्छ। पुण्य गर्न चाहने यो कठिन चीवर चाहिँ दाताहरूले यो कठिन चीवर दान गरिन्छ। त्यो दान गर्यो भने मात्रै दान उत्सव हुन्छ, दानै गरेन भने हुँदा पनि हुँदैन। अनि अर्को एउटा प्रश्न त यो कठिन चीवर दान भनेको को कसले गर्न मिल्छ भनेर सोध्नु भएको छ। यो कठिन चीवर दान भनेको को कसले गर्न मिल्छ त भन्दाखेरि जसले पनि गर्न मिल्छ। यो तपाईँको भिक्षुहरूले पनि दान गर्न मिल्छ, अनागारिकाहरूले पनि दान गर्न मिल्छ, उपासक उपासिकाहरू जो कोहीले पनि दान, देवताहरू आएर पनि दान गर्न मिल्छ। यो जसको मनमा श्रद्धा उत्पन्न भयो, परिस्थिति जुड्यो भने श्रमणहरूले पनि दान गर्न मिल्छ, गृहस्थहरूले पनि दान गर्न मिल्छ। तर प्राय गरेर चाहिँ यो पुण्य चाहने गृहस्थहरू, पुण्यको आवश्यकता भइरहेका गृहस्थहरू, यद्यपि प्रव्रजितहरूलाई चाहिँदैन भनेको होइन, उनीहरूले पनि आफ्नै हिसाबले पुण्यहरू आर्जित गरिरहने हुनाले चाहिँ यो दाताहरूले नै प्राय गरी यो गृहस्थ दाताहरू नै बनेर चीवर दान गर्ने परम्परा चाहिँ छ। यद्यपि भिक्षुहरूले दान गरेको परम्परा पनि छ, भिक्षुहरूले पनि दान गर्छन् यो कठिन चीवर, होइन, त्यो आफ्नै ठाउँमा छ, होइन। अब कसले दान गर्न मिल्छ त भन्दाखेरि मनुष्य र देवताहरूले पनि दान गर्न मिल्छ। मनुष्यमा श्रमण होस् गृहस्थ होस्, देवताहरूमा पनि जुनसुकै देवलोकको देवताहरू किन नहोस् उनीहरूले पनि यो कठिन चीवर दान गर्न मिल्छ। ल, आजको लागि चाहिँ प्रश्नको उत्तरहरू यति नै। अब यसको आनिसंस के के छ, कति कति छ, यो कहाँबाट सुरु भयो भन्ने विषयको प्रश्नहरू पनि छन्। अब भोलि चाहिँ त्यो प्रश्न उत्तरको देशना चाहिँ भोलि नै गरौँला। आज यो कठिन विषयको प्रश्न उत्तर देशना यहीँ नै टुङ्ग्याउन चाहन्छु। भवतु सर्व मङ्गलं। र 9 पनि बज्न लागिसकेको छ, कठिन पनि जानु पर्ला हैन। र तपाईहरुलाई एउटा सूचना है, अब अष्टपरिष्कारको सवालमा तपाईहरुले जति अष्टपरिष्कार पठाउनु भएको छ पठाउनु भयो, फेसबुक यो मेसेन्जरमा हेर्नै बाँकी छ, मैले लिस्टिङ गर्नुपर्छ, भोलि मात्रै म तपाईहरुलाई त्यो प्रकाश पार्छु होला। अब थप चाहिँ अब नपठाउनु होला है। अब तपाईहरुलाई अष्टपरिष्कार दान गर्ने त्यस्तो नै श्रद्धा छ भने हाम्रो मङ्सिरको 6 गते कठिन चीवर दान अष्टपरिष्कार दान गर्दा पनि हुन्छ। यही कठिन चीवरमा चाहिँ अलमल चाहिँ हुन्छ क्या भन्दैलाई तपाईँको चाहिँ अब भोलि नै दान गर्ने भइसक्यो, आजसम्ममा तपाईँले चाहिँ पठाइरहेको हुन्छ भने त्यो चाहिँ अलिकति गाह्रो हुन्छ भन्दैलाई पनि। त्यहाँ अब हामीले सङ्घमा त्यो कठिन चीवर हामीले चाहिँ मगाउनु पर्छ होइन। त्यही भएर आजसम्म हिजोसम्म हामीले जति दियो दियो, आजसम्ममा तपाईँले अष्टपरिष्कार दिनुभयो भने भयो, भएन भने पछि मात्र दिँदा पनि हुन्छ। भन्दैलाई चाहिँ यो कठिन चीवर अष्टपरिष्कारले पनि कहिलेकाहीँ अलमल बनाउँछ क्या, त्यहाँ लिस्टिङ बनाउनु पर्यो। फेरि यहाँ कोही कोही उपासक उपासिकाहरू नाम मात्रै पठाइरहेको हुन्छ, त्यो चाहिँ रकम पनि पठाएको हुँदैन। अनि यहाँ फेरि चाहिँ त्यही दिनमा हाटैमा दिने भनेर आएको हुन्छ, कति अलमल हुन्छ। भन्दैलाई चाहिँ तपाईँको चाहिँ त्यो कठिन त्यो दिनमा धेरै सम्हाल्नु पर्ने हुन्छ। त्यसमाथि अष्टपरिष्कार यो त्यो कसैले फेरि दान गर्न ल्याइरहेको हुन्छ होइन, झोला बोकेर हिँड्नुपर्छ। अनि पछि त जहिले पनि त्यो लिस्ट बनाउने अनि जतिको भन्छ मैले आफैले त्यो पैसाहरू मिलाएर दिने गरेको छु। अब त्यो दाताहरूको हिसाबले पनि कहिलेकाहीँ चाहिँ श्रद्धा त्यही उत्पन्न हुन्छ अनि त्यही त्यही दान गर्छु भनेर पनि कम्मर कसेर अगाडि बढ्नेहरू पनि छन्। हुन त भन्दैले अलिकति बढी नै अष्टपरिष्कारहरू मगाउँछु, किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ त्यसरी नै दान गर्ने नै भन्नेहरू पनि हुनसक्छ। तैपनि त्यसो नगर्नु होला है। आजसम्ममा तपाईँले अष्टपरिष्कारको पठाउनु भयो भने ठिकै भयो, भोलि फेरि पठाएर त्यो चाहिँ नगर्नु होला भनेर तपाईँहरूलाई चाहिँ अनुरोध गरेको। अब हाम्रो मङ्सिरको 6 गते पनि अष्टपरिष्कार दान गर्ने त छँदैछ। अब होइन म त्यहाँ पनि गर्छु यहाँ पनि गर्छु भन्दा पनि भयो, तर आजसम्ममा तपाईँले चाहिँ पठाउनु भयो भने धेरै सजिलो हुन्छ। भोलिदेखि चाहिँ अष्टपरिष्कार चाहिँ दान गर्ने लिने चाहिँ बन्द है त उपासक उपासिकाहरू। ल त उपासक उपासिकाहरू, सबैलाई निम्तो छ, निमन्त्रणा छ, मैत्रीपूर्ण निमन्त्रणा छ, सबै उपस्थित भएर पुण्य सञ्चय गर्नुहोला। यो पुण्य मास अन्तिम दिन हो हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा, यो वर्षको अन्तिम कठिन भएको हुनाले सबै सहभागी भएर पुण्य सञ्चय गर्नुहुन पनि विनम्र निमन्त्रणा गर्न चाहन्छु। तपाईँको हातमा कार्ड पुग्नेहरूले त पुगिहाल्यो, होइन भने फेसबुकमा पनि सबैलाई निमन्त्रणा हो, मेसेन्जरमा पनि मैले कतिलाई पठाएको छु, कति मेसेन्जरमा चाहिँ म्यासेज जाँदैन पनि कतिको होइन, के के भएको होला, धेरै पठाएर पनि त्यसो हुनु गएको हुनु पनि सक्छ। तर जे होस्, तपाईँले जसरी सुन्नुभएको छ, सिद्धिमङ्गल बुद्ध विहारमा 18 गते कठिन चीवर दान सबै उपस्थित भएर पुण्य सञ्चय गर्नु हुनको निमित्त मैत्रीपूर्ण निमन्त्रणा गर्दै अब चाहिँ पुण्यानुमान गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाशिवण्डे लगाएर श्रद्धेय गुरुवर स्यादो उपनिता भ्यौस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्या जन्मका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त, यो पुण्य लाभ भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै पुण्यानुमान चाहन्छु। भवतु सर्व मङ्गलं। इदं नो ज्ञातीनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातीनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातीनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्भतं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब्ब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।